सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो प्राविधिक सहायक प्रा.स.को हामी पहिलो दिनको अन्तर्क्रिया कक्षा तथा डेमो सेसनको कक्षामा चाहिँ तपाईँहरूमाझ जोडिरहेका छौँ। यहाँहरू सबैजना साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथसाथै तपाईँहरू साथीहरूलाई जानकारी पनि गराउन चाहन्छौँ कि हामी
साथीहरू सबैलाई नमस्ते, हार्दिक स्वागत छ। शिव सर केही सुरु गर्नुहुन्छ?
हजुरले सुरु गरिदिनु।
सबै साथीहरूलाई म आजको कक्षामा हार्दिक स्वागत गर्दछु। साथीहरू सबैलाई हार्दिक स्वागत छ। हामी यो चालु आर्थिक वर्ष 82-83मा जुन विज्ञापन हुने लोकसेवा आयोग, सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगबाट गरिने प्राविधिक सहायक पदको जुन प्रतियोगितात्मक परीक्षाको एउटा तयारी कक्षाको सन्दर्भमा छौँ। म साथीहरू सबैलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। साथीहरू, अब के अरे तपाईँहरूलाई थाहा छँदैछ, अहिले अब लोकसेवा आयोगले, प्रदेश लोकसेवा र सङ्घीय लोकसेवा आयोगले आफ्नो प्रदेशभित्र प्रदेश लोकसेवा आयोगले प्रदेशको स्थान, प्रदेश तहको र स्थानीय सेवाको आफ्नो कार्यतालिका अनुसार चाहिँ विज्ञापन गर्दै आइरहेका छन्। त्यसै गरेर सङ्घीय लोकसेवा आयोगले पनि आफ्नो कार्यतालिका अनुसार चाहिँ विज्ञापन गरेको छ। यद्यपि सङ्घीय पदमा अहिले अलिकति थोरै सङ्ख्यामा विज्ञापन हुने गरेको छ। प्रासको तर्फभन्दा अलिकति कम भएको हुनाले पनि त्यो थोरै सङ्ख्यामा विज्ञापन हुने गरेको छ। तर प्रदेशको विज्ञापन चाहिँ अब सबै प्रदेशमा हुने भएको हुनाले यो प्रदेशको विज्ञापन चाहिँ नर्मल्ली अब सबै प्रदेशहरूमा थोरै धेरै हुन्छ, हुने गरेको छ। अब आजको कक्षामा हामी खास गरेर यो प्राविधिक सहायकको विज्ञापन कहिले हुन्छ, हैन, यहाँ कस कसले चाहिँ त्यहाँ के अरे परीक्षा दिन पाइन्छ, यसको तयारी गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, कोर्स कस्तो छ, यो विषयहरूमा आधारित भएर हामी चाहिँ छलफल गर्नेछौँ। तपाईँहरूले धेरै थाहा पाइसक्नु भएको छ प्राविधिक सहायक र शिक्षा अधिकृत। अब प्राविधिक सहायक भएको एक दुई वर्षमै धेरै साथीहरू जुन अहिलेको ट्रेनको प्राविधिक सहायकको कोर्स पढेका साथीहरू एक दुई वर्षमै मजाले शिक्षा अधिकृतको परीक्षा पास गर्न सफल हुनुभएको छ। त्यो भएको हुनाले यो प्राविधिक सहायक भनेको हाम्रो अधिकृतको एउटा तयारी पनि हो, अधिकृतको तयारी पनि हो। अब हामी एकैचोटि अधिकृत हुने कुरा भन्दा यो प्रा.स. हुँदै अधिकृत हुनेको सङ्ख्या तुलनात्मक हिसाबले बढी हुन्छ। अहिले त के ट्रेन्ड छ भने स्थानीय र प्रदेश तहको प्रा.स. पास गर्ने अनि शिक्षा अधिकृत पास गर्ने, उता विद्यालय निरीक्षक अथवा उता सङ्घीय सेवाको विद्यालय निरीक्षक अथवा अन्य पदमा उत्तीर्ण हुने त्यो खालको प्रवृत्ति देखिएको छ। शिक्षक पदमा थायी भएका धेरै साथीहरू पनि यता जोडिनु भएको छ। शिक्षक पदको भन्दा तुलनात्मक हिसाबले अब यता निजामती सेवातर्फको प्रदेश स्थानीय तहको सेवामा स्वाभाविक रूपले आकर्षण बढी हुन्छ। त्यो भएको हुनाले पनि थायी भइसक्नुभएका शिक्षक साथीहरूलाई पनि यताको प्रतिस्पर्धामा सहभागी भएर के अरे अगाडि बढ्नका लागि यो एउटा महत्त्वपूर्ण प्लेटफर्म हो। मैले त्यो चाहिँ साथीहरूलाई त्यो हिसाबले अनुरोध गरेँ। मैले थोरै मेरो परिचय दिएँ र अगाडि बढेँ। म पदमराज आचार्य, सम्भवतः धेरै साथीहरूले परिचित पनि हुन सक्नुहुन्छ। अब म शिक्षाको उपसचिव कै रूपमा म कार्यरत छु। म तपाईँहरू जस्तै प्राविधिक सहायकको पदमा, त प्राविधिक सहायकको पदबाट सेवा सुरु गरेर अब प्राविधिक सेवाको पदबाट सेवा सुरु गरेर झन्डै 7 वर्ष प्राविधिक सहायकको जागिर खाएपछि खुला प्रतियोगिताबाट विद्यालय निरीक्षक, त्यसपछि खुला प्रतियोगिताबाट उपसचिवको पदमा सिफारिस भई अब अहिले त्यही पदमा चाहिँ म कार्यरत छु। त्यो भएको हुनाले यो प्राविधिक सहायक जग रहेछ भन्ने कुरा तपाईँले बुझिदिनु होला। मैले पहिलोचोटि म इयर पास हुने बित्तिकै पहिलोचोटि जुन प्राविधिक सहायक खुल्यो, खुलिसकेपछि फारम भरेँ, म आफ्नो तरिकाले पढेँ।
हैन, मेहनत गरेँ। अब थोरै समय थियो, विज्ञापन भइसकेको समय, त्यतिखेर राम्रै तयारी गर्दा अब त्यही पहिलो विज्ञापनमा चाहिँ सफल भएको र म ब्याचलर पास गरिसकेपछि पहिलो विज्ञापनमा शिक्षा के अरे विद्यालय निरीक्षक उत्तीर्ण हुन सफल भएको थिएँ। मैले त्यो साथीहरूलाई थोरै त्यो एउटा जानकारीको हिसाबले त्यो जानकारी मैले साथीहरूलाई गराएँ। अब त्यसैले यो विषय कस्तो भने यो पढ्नेले पास गर्ने विषय हो, जान्ने छु भनेर जान्ने छु, अब प्लस टूमा मेरो A+ आएको छ अथवा 3.6 GPA कटेको छ, फर्स्ट डिभिजन आएको छ, मैले बिएड एमएड पनि गरेको छु भनेर हुँदैन। यो एमएड गर्ने मान्छे फेल भएर ठ्याक्कै प्लस टू गरेको मान्छे मात्रै पास हुने पनि विषय हो। किन भन्दा उसले यो लोकसेवाको कोर्समा आधारित रहेर यसको प्याटर्नमा आधारित रहेर उसले तयारी गर्यो, आफूलाई त्यो परीक्षामा त्यो अनुसार चाहिँ एडजस्ट गर्न सक्यो भने हामी अवश्य पनि सफल हुन सक्छौँ। मैले साथीहरूलाई त्यो खालको अनुरोध चाहिँ गरेँ। अब आज हामी खास गरेर यो आयोग तयारीका क्रममा यो ध्यान दिनु परेमा हामी छलफल गर्नेछौँ। अब भोलिदेखि हामी यही समयमा भोलिदेखि यही समयमा हामी कन्टेन्टमा आधारित भएर छलफल गर्नेछौँ। कन्टेन्टमा आधारित भएर छलफल गर्नेछौँ। मैले त्यो अब त्यो हिसाबले चाहिँ तपाईँले बुझ्न पर्यो है। कन्टेन्टमा आधारित भएर हामी छलफल गर्नेछौँ भोलिदेखि। अनि त्यो हिसाबले तपाईँहरूले यसलाई चाहिँ बुझ्नुहोला। अब यसको सेड्युल चाहिँ कहिले कहिले छ भन्यो भने यो सेड्युलको हिसाबले तपाईँहरूले यसलाई बुझौँ। अब यस विज्ञापनको तालिका कहिले छ, लोकसेवा आयोगले सबैले प्रकाशन गरिसकेका छन्। सङ्घतर्फको विज्ञापन अब यो प्रदेश अनुसारको विज्ञापन हुन्छ है। अनि अब यो सङ्घतर्फ माघको अन्तिम चाहिँ बुधबार चाहिँ सङ्घतर्फ माघको अन्तिम बुधबार, सङ्घतर्फ माघको अन्तिम बुधबार भनेपछि सङ्घको विज्ञापन माघको अन्तिम बुधबार हुन्छ। माघ अब पढ्न आजदेखि पढ्नुपर्छ साथीहरू। फेरि तपाईँलाई एउटा सजिलो के हुन्छ भने तपाईँले यो प्राविधिक सहायक पढ्नुभयो भने विद्यालय निरीक्षकलाई पनि यसले सहयोग गरिगयो, अब यसले शिक्षक सेवालाई पनि सहयोग गरिगयो, त्यो सबैतिर काम लाग्छ। यति धेरै राम्रो विषयवस्तुहरू यो प्राविधिक सहायकको विज्ञापनमा चाहिँ छ। तपाईँहरूले खास गरेर यसमा कोशी प्रदेशको विज्ञापन मङ्सिरको अन्तिम सोमबार गर्ने भन्छ। कोशी प्रदेशको विज्ञापन मङ्सिरको अन्तिम सोमबार गर्ने कुरा गर्छ। अब मधेस प्रदेशको मङ्सिरको अन्तिम बिहिबारको कुरा छ। भनेपछि मङ्सिर मङ्सिरमै हुने रहेछ। मङ्सिरमा तिनवटा खास गरेर कोशी प्रदेश, मधेस प्रदेश र गण्डकी प्रदेशको मङ्सिरमा हुँदो रहेछ। कोशी, मधेस र गण्डकीको मङ्सिरमा हुँदो रहेछ, यसलाई थोरै जानकारी लिनुहोला। अनि बागमती प्रदेशको पुसको अन्तिम बिहिबार हुँदो रहेछ। बागमती प्रदेशको पुसको अन्तिम बिहिबार हुँदो रहेछ। अब त्यसै गरेर यो केर्ने काम प्लिज साथीहरू नगरिदिनु होला। मैले साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु, यो केर्ने काम केटाकेटीले मात्रै गर्छन्, केटाकेटीले किरिमिरी केर्ने काम केटाकेटीले गर्छन्। हामी चाहिँ अब हामी परिपक्व भइसकेका छौँ। अब त्यसै गरी लुम्बिनी र कर्णाली प्रदेशले कार्तिकको अन्तिम शुक्रबार मङ्गलबार गरेर गर्ने रहेछ। एउटा सुदूरपश्चिम प्रदेशको मात्रै अलि लास्टमा अलि ढिलो गरी विज्ञापन हुँदो रहेछ, फागुन महिनामा विज्ञापन हुन्छ। अब हामी सरस्वती हेऱ्यौँ भने यी प्रदेशका कोर्सहरूमा धेरै विषयवस्तुहरूमा समानता छ है, धेरैमा चाहिँ समानता छ। हामी सङ्घको पढ्यौँ, त्यसपछि बागमती, गण्डकी, लुम्बिनी, यो करिब करिब ट्याक्ट्याक्कै एउटै जस्तो छ। सङ्घको, त्यसपछि बागमतीको, गण्डकीको र लुम्बिनी प्रदेशको कोर्स ठ्याक्कै एउटै एउटै जस्तो छ।
यति हो। अब सङ्घकोमा अहिले आइक्यू चाहिँ हटाइदिएको छ, आइक्यू हटाइदिएको छ। त्यो चाहिँ बागमती, गण्डकी र लुम्बिनीमा त्यो आइक्यू पनि छ। अब कोशी प्रदेशमा खास गरेर सङ्घको प्रथम पत्रकै विषयवस्तुमा केही थप विषयवस्तुहरू राखेर त्यसैलाई प्रथम र द्वितीय पत्र बनाएको छ। त्यस्तै खालको कोर्स लुम्बिनी प्रदेशको पनि छ। अब लुम्बिनी र कर्णाली प्रदेशको पनि त्यस्तै त्यस्तै खालको कोर्सहरू चाहिँ छ। र सुदूरपश्चिमको कोर्स चाहिँ अब पनि एक हिसाबले करिब करिब तारतम्य मिल्ने खालकै छ। हामी धेरै विषयवस्तुहरू यही ढङ्गबाट तपाईँ हामीले हेर्छौँ। अब दिने कुरा जहाँ पनि दिने साथी हो, दिने हो, दिने हो, पास हुने हो, जागिर चाहिँ खाने हो। त्यो भएको हुनाले तपाईँहरूले यी पढेका विषयवस्तुहरू सबैलाई काम लाग्छन्। खास गरेर जिकेको सन्दर्भमा है, जिकेको सन्दर्भमा अब पनि हामी त्यो हिसाबले चाहिँ हामी जिकेको सन्दर्भमा अब अलिकति प्रदेशगत हिसाबले आफ्ना प्रदेशका केही केही विषयहरू होलान्, आवधिक योजनाका कुरा, चालु वर्षका बजेट नीति कार्यक्रमका विषयहरू, यो प्रदेशले गरेका प्रदेशसँग सम्बन्धित केही शिक्षा सम्बन्धी ऐन नियमका विषयहरू त्यो प्रदेशमा थप पढ्नु पर्ला, नत्र त्यो बाहेक अरू विषयहरू एउटै हो। त्यो भएको हुनाले तपाईँहरूले सङ्घकोलाई बेस मानेर तयारी गर्ने, अनि कुन प्रदेश, अनि आइक्यू चाहिँ त पढ्नै पर्यो, अनि कुन प्रदेशको हामी फारम भर्छौँ त्यही प्रदेश अनुसार त्यो प्रदेशको प्रदेश विशेषका केही विषयवस्तुहरूको बारेमा हामी छलफल गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। यो द्वितीय पत्रमा खास त्यस्तो भिन्नताको कुराहरू चाहिँ छैन, उस्तै चाहिँ छ। द्वितीय पत्रमा त्यस्तै भिन्नताको कुरा छैन, त्यस्तै उस्तै विषयहरू चाहिँ छ। त्यो हिसाबले हामी चाहिँ बुझौँ। मैले साथीहरूसँग त्यति चाहिँ अनुरोध गर्छु। अब हामी खास गरेर यो लोकसेवा आयोग भन्ने चिज यो मजाले पढेर पास। अब यसमा योग्यता के चाहिन्छ तपाईँहरूको कुरा त्यो हुनसक्छ, तपाईँहरूको जिज्ञासा त्यो हुनसक्छ। योग्यता भनेको +2 एजुकेसन पढेका सबैले यसमा दिन पाउनुहुन्छ। +2मा एजुकेसन पढेका हुनु पर्यो है, +2मा एजुकेसन पढेको सबैले पाइन्छ। अब कसैले +2मा अरू विषय पढ्नु भएको थियो अनि बिएड गर्नुभएको थियो, त्यो 1 इयर बिएड गर्नुभयो अथवा 3 वर्ष 4 वर्ष बिएड गर्नुभयो, त्यो बिएड गरे नि पाइयो। +2मा एजुकेसन थिएन तर ब्याचलरमा एजुकेसन थियो, 1 इयर अथवा चाहिँ 3 इयर्स अथवा 4 इयर बिएड नाम थियो भने अब त्यो पनि पाइयो, त्यो पनि पाइयो है। त्यो हिसाबले तपाईँहरूले यसलाई बुझ्न पर्यो है। त्यसरी चाहिँ तपाईँहरूले यसलाई ख्याल गर्नुहोला, त्यसरी चाहिँ जान्नुहोस्। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गर्छु। अब खास गरेर तपाईँ हामीले अलिकति ध्यान दिनुपर्ने विषय के हो भन्नुहुन्छ भने मूल कुरा यो लोकसेवा आयोग भन्ने चिज यो पास गर्ने विषय चाहिँ हो कि यो मजाले लोकसेवा आयोग पास गर्ने लक्ष्य लिएर अगाडि बढ्नुपर्छ हामी है। यो लोकसेवा आयोग पास गर्ने एउटा लक्ष्य लिएर अगाडि बढ्नु, त्यो भयो भने है मजाले पास हुन सक्छ। लक्ष्य चाहिँ चाहियो, दृढ सङ्कल्पका साथ लाग्नु पर्यो है। अब सिकाइका लागि तयारी हुने, यो पाठ्यक्रम अनुसार अत्यावधिक सामग्रीको व्यवस्थापन, आधिकारिक डकुमेन्ट पनि धेरै, जस्तो मैले लेखेको किताब किन्नुभयो भने तपाईँले केही केही वेबसाइटबाट थप सामग्री हेर्नुभयो भने हेर्नुभयो, नत्र करिब पुग्नेछ साथी। त्यो प्याटर्नबाट अलिकति तयारी गर्नुभयो भने है। अब अलिकति कलेजका किताब तपाईँहरूसँग छँदैछ, थप हेर्न मन लाग्यो भने मजाले केही वेबसाइटबाट ऐन नियमहरू थप डिटेल हेर्न मन लाग्यो भने पनि पाइयो। अब त्यो हिसाबले पुग्ने हिसाबले सामग्री चाहिँ प्रकाशन भएको छ, धेरै साथीहरूले रुचाइदिनु भएको छ। अब बिनी प्रासको कन्टेक्स्टमा त अझ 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 करिब करिब धेरैको रोजाइको विषयमा परेको पनि छ। त्यो भएर साथीहरूले सामग्रीको हिसाबले त्यो गरिदिनु होला। र यहाँ सामग्रीहरू किन्ने सन्दर्भमा अब हरेक प्रदेशको छुट्टा छुट्टै फेरि किनिराख्न पनि पर्दैन। जस्तो तपाईँले बागमती प्रदेशको किन्नुभयो भने बागमती प्रदेशकोले सङ्घलाई काम गर्छ, गण्डकीलाई काम गर्छ, त्यहाँ गण्डकी विशेषका केही कुरा वेबसाइटबाट डाउनलोड गर्दै हुन्छ, त्यसले लुम्बिनी प्रदेशलाई काम गर्छ। अब कोशीको छुट्टै किन्न पर्छ, कर्णालीको छुट्टै किन्न पर्छ, त्यो छुट्टै विषय हो। नत्र बागमतीको, अब गण्डकीको, लुम्बिनीको अनि सङ्घको त्यो एउटै सामग्रीले काम गर्छ है। अलिकति केही केही सामग्रीहरू थप विषयवस्तुहरू त हामीले खोज्न जान्न पर्यो। यति कुराहरू तपाईँहरूले यसलाई हेर्नुहोस् है। अब पाठ्यक्रमको थोरै जानकारी लिने कुरा, अब विषयवस्तुको प्रकृति अनुसार नोट बनाउने भनेको अर्थ हामीसँग जिके छ, जिके कतिपय घोक्न पर्यो। जिकेमा अर्को पाठ छ, जस्तो सार्वजनिक प्रशासन व्यवस्थापन निजामती सेवा ऐन नियम, त्यो सङ्घको होला, त्योभित्र पनि निजामती सेवा ऐन नियमभित्र केही विषयवस्तुहरू मात्रै छ। निजामती सेवा ऐन नियमभित्र जुन प्रदेश र स्थानीय तहको निजामती सेवा ऐनभित्र केही विषयहरू चाहिँ छन्। ती विषयहरू भनेका त्यहाँ स्पेसिफिक गरेका विषयवस्तुहरूमा मात्रै तयारी गर्ने, सबै ऐन तयारी गर्नै पर्दैन। त्यहाँ के के भनेको छ, अब सेवाका कुराहरू, नियुक्तिका शर्तका कुराहरू, होइन, पदपूर्तिका किसिमका कुराहरू के के भनेको छ, आचरणका कुराहरू के भनेको छ, त्यो हिसाबले के अरे त्यो हिसाबले हामी ध्यान दिने हो। त्यो भएर विषयवस्तुको प्रकृति अनुसार तपाईँले तयारी गर्नुहोस् है। अब यसमा तयारी गर्दा तपाईँले के गरिदिनुपर्छ भन्दा जिकेलाई घोक्नै पर्यो, सूत्र बनाउनुहोस्, के गर्नु, त्यो एउटा पाठ भयो। अब त्यो सार्वजनिक प्रशासन व्यवस्थापनका कुरालाई अलिकति बुझेर मेजर कुरा के ख्याल गरिनेछ भनेर त्यो हिसाबले बुझ्नु पर्यो, त्यो हिसाबले बुझ्नु पर्यो है कि। अनि त्यो हिसाबले बुझ्न पर्यो है। अनि त्यसपछि त्यसरी त्यो हिसाबले हेर्नु पर्यो। अनि त्यसपछि चाहिँ तपाईँहरूले अर्को कुरा के गरिदिनु पर्यो भने आइक्यूको कुरा, म्याथमेटिकल पार्टमा अलिकति अभ्यास पनि गर्नुपर्छ साथी, ट्रिक हेर्नै पर्छ, क्लास लिनै पर्छ। आइक्यूको कुरा एकपटक कम्तीमा तपाईँहरूले जान्नै पर्छ। धेरै साथीहरूलाई म्याथमेटिकल बेस नहुन सक्छ, त्यो भएर आइक्यूको क्लास मजाले लिनुपर्छ। अब शिक्षाको क्वेसन दुई खालको हुन्छ। शिक्षक सेवा आयोगमा त खास घोक्ने भन्दा पनि बुझ्ने खालको आउँछ। अब हाम्रो यो प्राविधिक सहायकमा एउटा घोक्ने खालको पनि आउँछ, नलेज खालको पनि आउँछ, अर्को अलिकति एनालाइसिस खालको पनि आउँछ। त्यो भएर नलेज खालकोलाई मेजर मेजर कुराहरू तपाईँहरूले त्यसलाई अलिकति आइडेन्टिफाई गर्नु पर्यो र बुझ्नुपर्ने पार्टकोलाई यसको मेजर कुरा, महत्त्वपूर्ण कुरा, सबैभन्दा राम्रो कुरा के अरे चाहिँ तपाईँहरूले हेर्नु पर्यो हो। त्यसरी चाहिँ बुझ्नु पर्यो है। अब त्यो हिसाबले हामी चाहिँ ख्याल गर्ने। अब यो यसको चाहिँ तयारीको योजना बनाउने, नोट, अभ्यास, सहकार्य, अन्तर्क्रिया, यो जोडीमा पढ्ने काम है। त्यो हिसाबले है, यो हिसाबले त्यसरी चाहिँ तपाईँहरूले चाहिँ यसको तयारीको अलिकति योजना चाहिँ गर्नुपर्छ। तयारीको योजना, नोट, अभ्यास, सहकार्य, अन्तर्क्रिया, जुन जोडीमा अन्तर्क्रिया गर्ने यी कुराहरू तपाईँहरूले यसलाई अलिकति हेर्नुहोस्। अब मैले साथीहरूलाई चाहिँ यति अनुरोध चाहिँ गर्छु। अब यी अरू कुराहरू खासै हेरिराख्न पर्दैन। यो सामग्रीको कुराहरू मैले थोरै देखाएँ तपाईँहरूलाई। यो किताब त यो वर्ष अनुसार चाहिँ किताब थोरै अपडेट भएर पनि आउँछ। अब यो गत वर्षको अहिलेकै वैशाखमा निस्केको एउटा कोर्स किताब हो। त्यो हिसाबले यो बागमती प्रदेशको प्राविधिक सहायक खास यसमा अरू चेन्ज हुने कुराहरू चाहिँ खासै धेरै हुँदैन। चालु वर्षको नीति, कार्यक्रम र बजेटको कुराहरू बाहेक अरू त्यस्तो विषयहरू चाहिँ खास चेन्ज हुने खालको विषयहरू हुँदैन। कहीँ कहीँ यसो तथ्याङ्कको कुरा चेन्ज हुने हो, तर जिकेमा अलिअलि चेन्ज हुन्छ, जिकेमा अलिकति चेन्ज हुन्छ। त्यो हिसाबले चाहिँ तपाईँले हेर्नुहोस्। अरू अब आइक्यूमा खास चेन्ज हुने विषय चाहिँ भएन। यो बागमती प्रदेशको कुरा भयो। यो प्रथम पत्र, यहाँ दुईटा पेपर छन्। अब फर्स्ट पेपर छ, सेकेन्ड पेपर छ। सेकेन्ड पेपरको तपाईँले एउटै किन्नु भने पुग्छ साथी, तर त्यो सङ्घको सेकेन्ड पेपरको किताब किनिदिनु भयो भने त्यसले बागमती, गण्डकी, लुम्बिनी एक प्रकारले त्यसले चाहिँ कोशी प्लस के अरे कर्णाली लगायतका सबै प्रदेशलाई त्यसले काम पनि गर्छ।
त्यसरी चाहिँ तपाईँहरू जिकेको क्लास पनि हुन्छ साथी हो, शिक्षाको क्लास पनि हुन्छ, मजाले हुन्छ। सिलेबसमा हल्का फरक छ, मैले अघि नै भनिसकेँ। एकरूपताका कुराहरू त मैले भनिहालेँ नि, एकरूपताका कुराहरू। यो गण्डकी प्रदेशको प्रथम पत्रको किताब हो, गण्डकी प्रदेशको हो। यो द्वितीय पत्रको किताब तपाईँलाई सबै ठाउँको काम लाग्छ। सङ्घीय सेवा काम लाग्यो, बागमती प्रदेश काम लाग्यो, गण्डकी प्रदेश काम गर्यो, लुम्बिनी प्रदेश काम गर्यो, लुम्बिनी प्रदेश काम गर्यो, के अरे लुम्बिनी प्रदेश काम गर्यो है। अब त्यो हिसाबले तपाईँले यसलाई हेर्न पर्यो है, त्यो हिसाबले बुझ्ने। यो सेकेन्ड पेपर हो। यो सेकेन्ड पेपरमा कस्तो छ भने एकदम बुदागत हिसाबले छ। यो गत वर्ष एकदम अपडेट गरेर आएको छ, बुदागत तरिकाले छ। अनि त्यसपछि यसका नमुना प्रश्न उत्तर पनि राखिदिएको छ, नमुना प्रश्न उत्तर पनि राखिदिएको छ। त्यसरी तपाईँहरूले यसलाई चाहिँ हेर्नुहोस्। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। अब सुदूरपश्चिमको ठ्याक्कै आएको छैन साथी हो। प्राविधिक सहायक भनेको पाँचौँ तह हो, प्राविधिक सहायक भनेको पाँचौँ तह हो, त्यो भनेको सुब्बा हो, पाँचौँ तह भन्छ। बिनीको सङ्घको बुक छ कि नै सर भन्नुभएको छ, बिनीको सङ्घको किताब छ साथी, छ है। यो प्राविधिक सहायकको पाठ्यक्रमको बारेमा थोरै तपाईँले जानकारी लिनुहोस्। प्राविधिक सहायकको पाठ्यक्रमको बारेमा मैले तपाईँलाई थोरै सेयरिङ चाहिँ गर्छु। यो प्राविधिक सहायकको पाठ्यक्रमतिर जाउँ है साथी। यो प्राविधिक सहायकको पाठ्यक्रमतिर जाँदा तपाईँ हामीलाई नेपाल शिक्षा सेवा, शिक्षा प्रशासन समूह, निरीक्षण उपसमूह, राजपत्र अनङ्कित प्रथम श्रेणी, यो प्राविधिक सहायक पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भन्छ है। यो पाठ्यक्रम दुई चरणमा विभाजन गरेको छ, दुई चरण। यो पाठ्यक्रम दुई चरणमा विभाजन गरेको छ। यो लिखित परीक्षा र अन्तर्वार्ता छ। तपाईँलाई थाहा छ होला, कोही कोही प्रदेशले जस्तो गण्डकी प्रदेशले इन्ट्रान्स परीक्षाको रूपमा लिएको छ, इन्ट्रान्स परीक्षाको रूपमा लिएको छ। के अरे कोशीले पनि इन्ट्रान्स जस्तै छ, तर त्यही एउटै कोर्स छ, एउटै course first paper second paper छ, अलिक सजिलो छ कोशीको। अनि त्यो हिसाबले बुझ्नु पर्यो। त्यसैले यो प्रथम चरणमा लिखित परीक्षा पूर्णाङ्क 200 छ है, पूर्णाङ्क 200 छ है। अब त्यो हिसाबले तपाईँहरूले यसलाई चाहिँ बुझ्नु पर्यो। अब यो प्रथम पत्रको थोरै सङ्घको र अन्य प्रदेशमा अलिअलि फरक छ है साथीहरू, अलिअलि फरक छ। अलिअलि फरक किन भयो भने वेटेज फरक भयो। यहाँ आइक्यूको कुरा सङ्घकोबाट हटाइदिएको हुनाले त्यसलाई हामी त्यति धेरै हेर्न परेन। अब बिनीको सङ्घको बुक छ साथीहरू, छ है, छ भाइ बहिनीहरू छ। अनि अब यहाँ सार्वजनिक ज्ञान, सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन एन्ड पब्लिक म्यानेजमेन्ट, यो general awareness and public management भन्छ। अब यसबाट हामीलाई 20वटा प्रश्नहरू सोधिन्छ 40 नम्बरको। र सेवा सम्बन्धी कार्यज्ञान भनेको शिक्षाबाट 30वटा प्रश्नहरू सोधिन्छ। शिक्षाको 30वटा प्रश्न छ र सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनबाट 20वटा प्रश्न हुन्छ। अब द्वितीय पत्र सेवा सम्बन्धी कार्यज्ञान भन्छ, यो पुरै रिटर्न हो, यो विषयगत परीक्षा हुन्छ। यहाँ 12वटा प्रश्न चाहिँ 5-5 अङ्कको, 4वटा प्रश्नको 10 अङ्कको। तर टाइम थोरै भएको हुनाले यो प्रा.स.को सेकेन्ड पेपरका साथीहरूले समय व्यवस्थापन गर्ने कुरा एकदम चुनौतीपूर्ण हुन्छ। त्यही भएर छोटो छोटो ठ्याक्कै टु the point उत्तरमा गएर लेख्नुपर्छ। मैले अस्ति बागमतीको हेरेँ, त्यो क्वेसन पनि कति लामो सोधिएछ भने धेरै लामो बनाएको छ, धेरै लामो बनाइदिएछ, उत्तरै लामो माग्ने गरेछ। त्यस्तो बेला साह्रै सटिक सटिक हिसाबले हामी सबै प्रश्नहरू हल गर्न सक्ने हिसाबले आफूलाई अलिकति त्यही हिसाबले चाहिँ तयारी गर्नुपर्छ।
किन भन्दा सबै प्रश्नहरूको हल गर्ने कुरा महत्त्वपूर्ण चाहिँ छ। किनकि यो प्रा.स.को सेकेन्ड पेपरको टाइमै थोरै हुन्छ, जम्मा 1.25 घन्टा, 2.25 घन्टाको समय हुन्छ। अरूलाई 3 घन्टा पाइन्छ 100 नम्बरको, तर यहाँ प्रा.स.को जम्मा 2.25 घन्टाको समय पाइन्छ। यो 45 मिनटको समय भनेको त्यो म्यानेज गर्ने कुरा धेरै चुनौतीपूर्ण हुन्छ। त्यो भएर त्यो अनुसार तपाईँहरूले यसलाई अभ्यास गर्नुहोला। मैले त्यो हिसाबले चाहिँ बुझाउँ। बागमतीको काठमाडौँमा हुन्छ कि सायद हेटौँडामा हुन्छ साथी हो है। अब एकजना साथीले भन्नुभएको छ साह्रै गाह्रो हुन्छ सर टाइम म्यानेज गर्न भन्नुभएको छ, त्यो छ। अब नर्मल्ली चाहिँ गण्डकीको यो कोर्समा आधारित रहेर गण्डकीले इन्ट्रान्सको रूपमा ल्याएको छ। अब तपाईँहरूलाई अरू सङ्घको लुम्बिनीको यताको हकमा चाहिँ इन्ट्रान्सको रूपमा छैन। अब हामी प्रथम र द्वितीय पत्र सँगसँगै हामीले तयारी गर्नुपर्ने अवस्था छ। त्यसैले यो सँगसँगै तपाईँले तयारी गरेर अगाडि जानुहोला, मैले त्यो चाहिँ अनुरोध गर्छु। अब यो परीक्षामा के अरे 20% चाहिँ माइनस हुन्छ अब्जेक्टिभ क्वेसनमा भन्ने कुरा त तपाईँहरू परिचित हुनुहुन्छ। वस्तुगत वैकल्पिक प्रश्नमा तपाईँ हामीले गलत उत्तर लगायौँ भने त्यो गलत उत्तर लगाउँदा 20% के अरे अङ्क चाहिँ घट्छ। भनेको एउटा क्वेसनको हामीसँग 2 अङ्क हुन्छ, त्यो 2 अङ्कको क्वेसनमा हामी गलत उत्तर लगायौँ भने 0.4 अङ्क माइनस हुन्छ, 0.4 अङ्क चाहिँ माइनस हुन्छ है। त्यो भएको हुनाले उत्तर अब लगाउने कि नलगाउने चारवटै अप्सन जाने छैन, त्यो बेला अब ख्याल गर्नु। दुईवटा अप्सन 50-50 छ भने त त्यो बेला लगाउनु पनि पर्छ, किन भन्दा अब 5वटा क्वेसन लगाउँदा एउटा मिलाउन सकियो भने त्यसले 0.4 अङ्क भए पनि कति कति गयो, 4 चौको 16, 0.4 अङ्क भए पनि फाइदा गर्छ। यसरी चाहिँ तपाईँ हामीले यसलाई हेरौँ। अब कोर्स के छ त, कोर्स के छ त्यसलाई हेर्नुहोस्। कोर्स के छ, यो प्रथम पत्रको पेपर फर्स्टमा सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन तथा सेवा सम्बन्धित कार्यज्ञान भन्छ। यो पढेपछि बिनीलाई पनि फर्स्ट पेपरको काम गरिहाल्यो साथी है। अब पार्ट 1 यो सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन भनेको छ है। अब खण्ड ए 10वटा प्रश्न दुई दुई अङ्कका आउँदो रहेछ यो सामान्य ज्ञानबाट। अब यसमा खास गरेर नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनको कुरा, अनि नेपालको ऐतिहासिक, सांस्कृतिक, सामाजिक अवस्थाको जानकारी, नेपालको आर्थिक अवस्था र चालु आवधिक योजना। अब यसैमा गएर हामीलाई प्रदेशतिर जाँदा त्यो प्रदेशको चालु आवधिक योजना थप्ने हो। प्रदेशको चालु आवधिक योजना थप्छ यस्तोमा गएर है, प्रदेशको चालु आवधिक योजना थप्छ, त्यति हो। त्यही प्रदेशको ऐतिहासिक, सांस्कृतिक, सामाजिक अवस्थाको बारेमा, जस्तो लुम्बिनी प्रदेशको ऐतिहासिक, सांस्कृतिक, सामाजिक अवस्थाबारे जानकारी दिने भन्ने कुरा चाहिँ रहन सक्छ। अब यो जैविक विविधताको विषयहरू चाहिँ छ, यो जैविक विविधताको विषयहरू चाहिँ छ है, जैविक विविधताका विषयहरू चाहिँ छन्। अब यो जैविक विविधताका विषयहरू है, जैविक विविधता, दिगो विकास, वातावरण प्रदूषण, जलवायु परिवर्तन र जनसङ्ख्या व्यवस्थापनको विषय छ। अनि जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी सामान्य जानकारी, त्यस्तै विज्ञान प्रविधिका महत्त्वपूर्ण उपलब्धिहरू, नेपालको संविधान पढ्नुपर्छ, अनुसूची 1 देखि 5 र अनुसूचीसम्मको कुरा, भाग 1 देखि 5 र अनुसूचीहरू, संयुक्त राष्ट्रसङ्घ र यसका विशिष्ट संस्था सम्बन्धी जानकारी, क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक, आसियान, युरोपियन सङ्घ सम्बन्धी जानकारी र राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू भनेर 10वटा विषयवस्तु रहेछन्। नर्मली एउटा विषयवस्तुबाट 2 अङ्कका दरले सोधियो भने 20वटा क्वेसन, दुईटा प्रश्नको दरले सोध्यो भने 20वटा प्रश्न, सरी 10वटा एकाइहरू खण्डहरू छन्, एक एकवटा प्रश्न सोधियो भने पनि यसले पाठ चाहिँ भ्यायो। अब खण्ड खमा 10वटा प्रश्न आउँछन् है, यो पनि 20 अङ्कको आउँछ। अब एउटा सार्वजनिक व्यवस्थापनको कुरा छ, यसलाई हामी पब्लिक म्यानेजमेन्ट भन्छौँ। सार्वजनिक व्यवस्थापन यसलाई हामी के भन्छौँ, यसलाई हामी पब्लिक म्यानेजमेन्ट भन्छौँ।
यसमा जस्तो कार्यालय परिचय, महत्त्व र कार्य छ, सहायक कर्मचारीको कार्य र गुण, कार्यालय स्रोत साधन, परिचय प्रकार, कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन, कार्यालय कार्यविधिका कुरा छन्, पत्र व्यवहार, दर्ता, चलानी, फाइलिङ, परिपत्र तथा आदेश, टिप्पणी लेखन र टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू छ। र 2.1.6 मा अभिलेख व्यवस्थापनको कुरा छ, रेकर्ड म्यानेजमेन्टको कुरा छ। 2.2 ले निजामती सेवा ऐन र नियमावलीमा भएका देखाएका व्यवस्थाहरूको कुराहरू गर्छ। अब यो प्रदेश र स्थानीय तहतिर जाँदा प्रदेश र स्थानीय तहका निजामती सेवा ऐन नियमका कुराहरूको बारेमा पनि हामी पढ्नुपर्छ। यो निजामती सेवाको गठन सबै पढ्न परेन। निजामती सेवाको गठन कसरी हुन्छ, यसको सङ्गठन संरचना कसरी छ, पदपूर्ति गर्ने तरिका के छ, त्यसका प्रक्रिया के छन् भन्ने बारेमा छलफल हुन्छ। कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय सजाय र अवकाश सम्बन्धी व्यवस्थाको कुरा र कर्मचारीका आचरण, नैतिक दायित्व र कर्तव्यका कुराहरू त्यति चाहिँ 2.2 भित्र पढिँदो रहेछ। अर्को सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको बारेमा जानकारी लिने, संवैधानिक निकाय सम्बन्धी जानकारी, यो खास गरी संविधानसँग रिलेटेड विषय छ। सरकारी बजेट, लेखा परीक्षण सम्बन्धी सामान्य जानकारी अनि सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यम, अनि मानवाधिकार, सुशासन, सूचनाको हक सम्बन्धी जानकारी, सार्वजनिक बडापत्र, व्यवस्थापनको अवधारणा तथा सार्वजनिक व्यवस्थापन निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी। अब त्यसपछि मानवीय मूल्य मान्यता, ह्युमन भ्यालुजको कुरा, नागरिक कर्तव्य, दायित्व र अनुशासन, यी विषयहरू अब हामीलाई यो दोस्रो खण्डमा चाहिँ यी प्रश्नहरू सोधिन्छन्। अब आयो शिक्षातिरको कुरा। यो शिक्षातिरको कुराहरू तपाईँले शिक्षामा हरेकचोटि हरेक चरणमा पढिराखेकै विषयहरू चाहिँ धेरै छन्। अब तर हामी शिक्षक सेवा पढेका साथीहरूले धेरै पढिसकेका छौँ। अब यसले बिनीको त डिटेलली गरी गरी बिनीको एउटा दुईवटा कन्टेन्ट बाहेक अरू सबै त्यही दर्शनशास्त्र र समाजशास्त्र बाहेक अरू विद्यालय निरीक्षकको कोर्सलाई पनि यसले कम्प्लिट गर्छ फर्स्ट पेपरकोमा। त्यो भएको हुनाले तपाईँलाई धेरै सजिलो चाहिँ हुन्छ। अब हामीलाई 30वटा प्रश्न छन्, दुईटा अङ्कका छन्, हामीसँग 5वटा एकाइहरूमा छ। एउटा एकाइ त नर्मली 6 नम्बरको दरले आइदियो भने 6वटा प्रश्नको दरले आइदियो भने पनि हामीलाई चाहिँ भयो है। अब त्यो हिसाबले तपाईँ हामीले यसलाई हेर्नुपर्छ। अब जस्तो एकाइ 1मा नेपालको शैक्षिक इतिहास र शिक्षा प्रणालीको बारेमा हामी छलफल गर्छौँ। नेपालको शैक्षिक इतिहास, महत्त्वपूर्ण शैक्षिक घटना र समसामयिक विषयवस्तुहरूको छ। त्यस्तै विभिन्न आयोग र समितिका प्रतिवेदनहरू जस्तो 11 साल, 18 साल, 28 साल, यी प्रतिवेदनहरूका को गठन कसरी भयो, यिनका उद्देश्य के थिए, अनि त्यसपछि विद्यालय पाठ्यक्रम के थियो, शिक्षक, विद्यालय निरीक्षण र विद्यार्थी मूल्याङ्कन सम्बन्धी त्यो व्यवस्थाको बारेमा छलफल हुन्छ। राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय शिक्षाको राष्ट्रिय उद्देश्य र तहगत संरचना, त्यो कम्पिटेन्सीको बारेमा छलफल हुन्छ। अनि सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक सङ्गठन र संरचना, शैक्षिक प्रशासन र अन्तर सम्बन्धको बारेमा, यी चारवटा विषयवस्तुहरूको बारेमा छलफल हुन्छ एकाइ 1मा। अब एकाइ 2ले शिक्षा, शिक्षण र मूल्याङ्कनको कुराहरू गर्छ। यसमा शिक्षाको परिचय, प्रकार, उद्देश्य र कार्यहरू है। यो जम्मै अब एक प्रकारले एकाइ 1को कुरा तपाईँहरूले कलेजमा खासै पढ्नु भएको छैन, कलेजमा पढ्नु भएको छैन, त्यो भएको हुनाले कलेजमा पढ्नु भएको छैन, यो चाहिँ किताबहरूबाटै तपाईँले घोक्नुपर्छ। इतिहास त जता नै धेरै कुराहरू हेरेका छौँ हामी। अब आयोगका प्रतिवेदन ठेली पनि पाइन्छ, तर अब त्यो ठेली हेरेर मात्रै हुँदैन, त्यसलाई पढ्न जान्नुपर्छ। त्यो भएर किताबबाटै ठिक छ। राष्ट्रिय शिक्षा नीति होल डकुमेन्ट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। शिक्षाको राष्ट्रिय उद्देश्य, राष्ट्रिय पाठ्यक्रम, प्रारूप पाठ्यक्रम हेरेपछि पाइहालिन्छ तहगत सक्षमताहरू। सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक सङ्गठन र संरचनाको कुराहरू हामीलाई म्याक्सिमम डिटेल हेर्न मन लाग्यो भने शैक्षिक सूचना 2081 डाउनलोड गरियो भने पनि धेरै चिजहरू हेर्न सक्छौँ। अब दोस्रोमा शिक्षा, शिक्षण र मूल्याङ्कनको कुरा छ। यो नर्मल्ली कलेजसँग धेरै मिल्छ। रिसेन्ट कुरा कलेजको कोर्समा छैन, यो कलेजसँग धेरै मिल्छ, धेरै मिल्छ, धेरै मिल्छ। अब एजुकेसनले मात्रै भर्नेहरूले पाउँदैन, एजुकेसन मात्रै पढेका चाहिन्छ। अब यसमा शिक्षाको परिचय, प्रकार, उद्देश्य र कार्यहरू।
सिकाइ प्रक्रिया, सिकाइका सिद्धान्त, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, धेरै गाह्रो छैन। यो प्लस टूमा पढेको, हामीले 11 12मा पढेको शिक्षाको परिचय, करिकुलम र अनि शिक्षाको परिचय, त्यसपछि चाइल्ड डेभलपमेन्टको कुरा, इभ्यालुएसनको कुराले काम गर्छ। सिकाइ प्रक्रिया, सिकाइका सिद्धान्त र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, अनि पाठ्यक्रमको अवधारणा र वर्तमान विद्यालय तहको पाठ्यक्रमको अध्ययन गर्ने, नेपालमा पाठ्यक्रम विकास प्रक्रिया र विद्यालय तहमा स्थानीय पाठ्यक्रम, शैक्षणिक योजना, शिक्षण विधि र सामग्रीहरू, शिक्षण पद्धतिको अर्थ, तत्त्व, शैक्षणिक उद्देश्य जुन ब्लुम्सको वर्गीकरणका कुरा, यी कुराहरू है। अनि मूल्याङ्कनको अवधारणा, प्रकार र मूल्याङ्कनका साधनहरू, अनि ब्लुम्सको वर्गीकरणका कुरा है। ट्याक्सोनोमी अफ ब्लुम्स है, ब्लुम्स ट्याक्सोनोमी भन्छ हामी। त्यो ब्लुम्स ट्याक्सोनोमी भनेको खास गरेर तिनवटा, कग्निटिभ, एफेक्टिभ र साइकोमोटर डोमेन, त्यसको बारेमा हामी पढ्न पर्यो। अनि मूल्याङ्कनको अवधारणा, प्रकार र मूल्याङ्कनका साधनहरू, त्यसपछि वर्तमान विद्यालय तहको मूल्याङ्कन प्रणाली, अक्षराङ्कन र निरन्तर मूल्याङ्कन गरेर अब यी विषयहरू 8वटा विषयहरू चाहिँ त्यहाँ छ। यसमा अलिकति थ्योरिटिकल कुरा धेरै पढाएको छौँ हामीले कलेजमा, अहिलेको वर्तमान अवस्था रिसेन्ट कुरा हेर्नुपर्छ हामीले है, त्यसरी हेर्नुहोस्। अब एकाइ 3ले शिक्षामा नवीनतम सोच, प्रवृत्ति, अन्तर्राष्ट्रिय प्रयास र समसामयिक मुद्दाको कुराहरू गर्छ। यो शिक्षामा नवीनतम सोच र प्रवृत्तिका कुरा छ। मानवाधिकार र बाल अधिकारको रूपमा शिक्षा, शिक्षामा समतामूलक पहुँच र समान अवसर, सामाजिक न्याय र राष्ट्रिय एकताका लागि सिकाइ, वैकल्पिक तथा भर्चुअल सिकाइ विधि, यो कुराहरू गर्छ। 3.2ले अन्तर्राष्ट्रिय प्रयास एजुकेसन फर अल दिगो विकास लक्ष्यको कुरा गर्छ। 3.3मा शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय घोषणा र प्रतिबद्धताहरू। 3.4ले शिक्षाका समसामयिक मुद्दाहरू, लोकतन्त्र शिक्षा, नागरिक शिक्षा, विपद व्यवस्थापन शिक्षा, बहुभाषिक तथा मातृभाषामा शिक्षाको कुराहरू गर्छ। र एकाइ 4मा शिक्षा सम्बन्धी योजना र शिक्षाका राष्ट्रिय कार्यक्रमका कुराहरू छन्, जहाँ शैक्षिक योजना निर्माण, प्रक्रिया, कार्यान्वयन र मूल्याङ्कनको कुरा छ। विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजनाको कुरा छ। अनि चालु आवधिक योजनामा शिक्षा सम्बन्धी व्यवस्थाको कुरा छ। चालु आर्थिक वर्षको नेपाल सरकारको बजेटमा शिक्षा सम्बन्धी व्यवस्था छ। र शिक्षाका राष्ट्रिय कार्यक्रमहरू, खास गरी आधारभूत तथा माध्यमिक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा दूर शिक्षा, व्यवसायिक तथा प्राविधिक शिक्षा र उच्च शिक्षाका कुराहरू। यो शिक्षा सम्बन्धी योजना र शिक्षाका राष्ट्रिय कार्यक्रमभित्र यी विषयहरूको पढाइ हुन्छ। र एकाइ 5मा यो शिक्षा सम्बन्धी कानुनका कुराहरू राखिदिएका छ। तपाईँले शिक्षा ऐन 2028, नियमावली 2059, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075, नियमावली 2077, शिक्षक सेवा ऐन नियमावली 2057 र स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी विषय गरेर तपाईँहरूलाई यो 5वटा युनिटमा बाँडिदिएको छ शिक्षाको विषयवस्तुहरू। यो 5वटा युनिटबाट तपाईँहरूलाई 30वटा प्रश्नहरू सोधिने रहेछ, सधैँ रहेछ। पाठ्यक्रम चेन्ज हुँदैन साथी है, पाठ्यक्रम चेन्ज हुँदैन, करिकुलम चेन्ज हुँदैन, ढुक्क भइदिनुहोस्। यो भर्खर आएका कोर्स हुन्, करिकुलम चेन्ज हुँदैन, यो भर्खरै आएको कोर्स हो, त्यो भएर यो चेन्ज हुन्न साथी। यो लुम्बिनी प्रदेशको कोर्स के छ, मैले थोरै लुम्बिनी प्रदेशको नेचर लगाएर उही कुरा हो, थोरै लुम्बिनी प्रदेशका ऐतिहासिक गढी जिल्लाका कुराहरू हालिदिएछ सामान्य ज्ञानमा। सार्वजनिक व्यवस्थापनमा गएर अब त्यसमा चाहिँ खास अरू थप कुराहरू चाहिँ त्यस्तो हालेको छैन। यो आइक्यू भएको ठाउँ के छ भन्नुहुन्छ भने अब जस्तो 20 नम्बरको आइक्यू छ, 20 नम्बरको आइक्यूको कुराहरू हालिदिएको छ, जसमा सामान्य अभिक्षमता परीक्षण त्यो जनरल एप्टिट्युड टेस्टको कुराहरू छ एउटा, यो के के पढ्ने भनेर दिएको छ। अनि सङ्ख्यात्मक अभिक्षमता परीक्षण नुमेरिकल एप्टिट्युड टेस्टको कुरा छ। त्यसपछि नन भर्बल एब्स्ट्र्याक्ट एप्टिट्युड टेस्टको कुरा छ, रुजु गर्ने र फाइलिङ अभिरुचि परीक्षणको कुराहरू छ र निर्देशन अनुसरण गर्ने र विश्लेषणात्मक तार्किकता परीक्षण गरेर आइक्यूका पनि 5वटा क्षेत्रहरू दिएको छ। यो भनेको सङ्घकोले पढ्न परेन, प्रदेश र स्थानीय तहकोले आइक्यू पढ्न पर्यो, तर को कोले? त्यो कोशीकोले पर्दैन, कोशीकोले पर्दैन है, कोशीकोले आइक्यू पढ्न परेन।
अब लुम्बिनीकोले, बागमतीकोले, गण्डकीकोले पढ्नु, त्यो सम्भवतः उसमा पनि छैन, के अरे कर्णालीमा पनि छैन। त्यो हिसाबले तपाईँले यसलाई हेर्नु पर्यो है, त्यसरी हेर्नु। अब मैले थोरै सेकेन्ड पेपर देखाएँ, अनि टाइम रह्यो भने तपाईँहरूलाई म फर्स्ट पेपरतिर पनि जाउँला है, के अरे अन्य प्रदेशतिर पनि जाउँला। अब यो सेकेन्ड पेपरको सबै विषयगत हुन्छ। यो सङ्घको, गण्डकीको, लुम्बिनीको र बागमतीको एउटै हो, ठ्याक्कै एउटै हो। सङ्घको, लुम्बिनीको, बागमतीको, गण्डकीको। अब यो विषयगत पाठ भएको हुनाले छोटो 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 ट्याक्क लेख्दै पढ्दै लेख्दै पढ्दै प्रश्नमा आधारित भएर मजाले पढ्दै लेख्दै है, फेरि पहिला पढ्ने अनि लेख्ने, पढ्ने लेख्ने, पढ्ने लेख्ने, यो मजाले अभ्यास गरेर जानुभयो भने यो विषयगत पाठ त्यस्तो धेरै अप्ठ्यारो कोर्स छैन। टाइम म्यानेज एउटा कुरा, अर्को लेखनको प्याटर्नभित्र छिर्न पर्यो दोस्रो कुरा, दोस्रो कुरा त्यो जानु है। अब यो सेवा सम्बन्धी कार्यज्ञानको कुरा छ, जब बेस्ड नलेजको कुरा छ। अब यसका नि दुईटा खण्डबाट प्रश्न सोधिन्छन्। खण्ड अनुसार तपाईँले उत्तर पुस्तिका अलग अलग प्रस्तुत गर्नुपर्छ। खण्ड अनुसार अलग अलग उत्तर पुस्तिकाको तपाईँले प्रयोग गर्नुपर्छ, त्यो हिसाबले हेर्नुहोस्। अब पहिलो पाठ छ शिक्षाको परिचय भन्छ पहिलो एकाइले। 10वटा एकाइहरू छन्, 5वटा एकाइ खण्ड कमा छ, 5वटा एकाइ खण्ड खमा छ। जस्तो उही कुराहरू छ, त्यस्तो धेरै होइन, यसमा क्याम्पसका कुराहरू छन् धेरै, अनि केही केही फरक कुरा छन्, त्यस्तो धेरै अप्ठ्यारो कुरा छैन। जस्तो शिक्षाको परिचय पढ्छौँ हामी, शिक्षाको अर्थ, परिभाषा, उद्देश्य, तहगत सक्षमता पढ्छौँ, फर्स्ट पेपरमै पढेका कुराहरू आउँछन्। शिक्षाका स्वरूप, औपचारिक, अनौपचारिक, अनैतिक शिक्षाको बारेमा पढिन्छ। शिक्षाका कार्यहरू व्यक्तिगत, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय, आर्थिक, सामाजिक, ठ्याक्कै धेरै 5-5 नम्बरको आएको हुनाले त्यही अनुसार चाहिँ अभ्यास गरिदिनुहोस्। र 10 नम्बरको लागि पनि ठ्याक्क त्यही अनुसार गर्ने, ठ्याक्कै हेडिङ दिने, च्याट्ट जति मागेको छ त्यति लेख्ने। अब 13 मिनटमा चाहिँ 10 नम्बरको, 6-6.5 मिनटमा 5 नम्बरको क्वेसन सक्ने गरेर स्पिड बढाऊ। अनि शिक्षामा विविधताको कुराहरू छ 1.4 ले र 1.5 ले आवश्यकतामा आधारित र अधिकारमा आधारित शिक्षाको परिचयका कुराहरू, यो दुईटा बिच तुलना गर्ने कुरा गर्छ। अब एकाइ 2 मा मानव वृद्धि र विकासलाई त्यो 1 नम्बरको हामी शिक्षामा पढेका हौँ है। भाषा र विधिको कोर्स कति पर्सेन्ट मिल्ने छ? धेरै मिल्छ साथी। अब फर्स्ट पेपर पुरै मिल्यो, फर्स्ट पेपरलाई अब अलिकति प्रासमा अलिकति बढी पढ्नुपर्छ शिक्षाको खण्ड है। अब अरू कुराहरू विधिको चाहिँ पढिहालिन्छ। अब सेकेन्ड पेपरको र थर्ड पेपरका अलिअलि विषय यहाँ परिहाल्छ, तर विधिमा अलिक सेकेन्ड र थर्ड पेपरको कोर्स चाहिँ धेरै बढी छ, धेरै बढी छ है। किताब मेरै किन्ने त हो नि साथी, अरूको त किन्ने कुरै भएन नि, हजुरहरूको आफ्नै सरको किन्ने हो। त्यो राम्रो पनि छ, सजिलो पनि छ, सबै साथीहरूले रुचाइदिनु भएको छ, त्यो हिसाबले हेर्नुहोस्। यो मानव वृद्धि र विकास हामी साइकोलोजीमा पढ्छौँ। मानव वृद्धि विकासको अवधारणाका कुराहरू, यसका प्रक्रियाका कुरा, यसका निर्धारक, विशेषता र महत्त्वको कुरा छ। एकाइ 3 मा पूर्व बाल्यस्तर उत्तर बाल्यावस्थाको बारेमा छलफल गर्ने भन्छ। ल हेर्नुहोस्, उत्तर बाल्यस्तर पूर्व बाल्यावस्था, यसको परिचय, विकासात्मक कार्यहरू, यसका विभिन्न पक्षहरू, सङ्कटहरू र शिक्षक अभिभावकको भूमिकाको कुरा छ। अब एकाइ 4 मा सिकाइको अवधारणाका कुराहरू, सिकाइको अर्थ, परिभाषा, त्यो हामी फर्स्ट पेपर पनि पढेका थियौँ, सेकेन्ड पेपरमा छ, तर अब तयारी फरक हुन्छ। सिकाइका सिद्धान्तहरू, शास्त्रीय, क्रियापरक, प्रयत्नपूर्ण, अन्तर्दृष्टि र तहगत सिकाइ सिद्धान्त, यसरी पढ्नु पर्यो। अनि सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भनेपछि त्यस्तो धेरै अप्ठ्यारो छैन, तपाईँहरूले 11-12 मै पढेका विषय चाहिँ छन् यहाँ। पुनर्बल, स्मृति, अभ्यास, सिकाइ स्थानान्तरण, पुरस्कार दण्डको कुरा छ। भनेपछि 1 देखि 5 सम्मकोमा एककोमा एक दुईवटा कुराहरू हामीले पढेनौँ कि नत्र अरू सबै कुराहरू पढेका। अब खण्ड बीमा गएर पनि त्यो एकाइ 6 को शैक्षिक र शैक्षणिक योजनाहरूमध्ये तपाईँ हामीले शैक्षणिक योजना पढ्नुभयो, शैक्षिक योजना अलिक प्लानिङ पढ्नेले पढ्नुभयो होला, अरूले पढ्नु भएन है। त्यस्तो धेरै अप्ठ्यारो कुरा छैन। शैक्षिक योजनाको निर्माणका उपागमहरू, यसको अर्थ, शैक्षणिक योजनाका प्रकार त हामी 11को शिक्षामै पढ्यौँ र एकाइ 7 पनि हामी 11 कक्षामै पढ्यौँ साथी है। शैक्षणिक सामग्री र शिक्षण विधिका कुराहरू हामी त्यसमा चाहिँ पढ्यौँ।
एकाइ 8मा मूल्याङ्कनको परिचय, अब यो थ्योरिटिकल कुरा हामी उता पढ्यौँ, अब फर्स्ट पेपर पनि पढेका छौँ, अब प्लस के अरे 12 कक्षा पनि पढेका थियौँ, त्यही विषयहरू चाहिँ यो भित्र चाहिँ छ। एकाइ 9मा शैक्षिक व्यवस्थापन र सुशासनको कुरामा एउटा शैक्षिक व्यवस्थापनको अवधारणा पढियो कि पढिएन, नत्र अरू कक्षावटा व्यवस्थापन, शैक्षणिक व्यवस्थापन, यो हामीले कलेजमै पढेको विषय हो, प्लस टूमा विद्यालय तहमै पढेको कुरा हो। विद्यालय सुशासनको कुरा एउटा नयाँ कुरा आउला हगि। एकाइ 10 चाहिँ थोरै नयाँ हुन सक्छ। शैक्षिक अनुसन्धान अनि कार्यमूलक अनुसन्धान, शिक्षक पेसागत विकास, यी तिनवटा विषयवस्तुहरू एकाइ 10मा चाहिँ छ। यो हिसाबले तपाईँ खण्ड कबाट तपाईँ हामीलाई 50 नम्बरको आउँदो रहेछ, खण्ड एबाट। खण्ड बीबाट 50 अङ्कको गरेर यो विषयगत पाठ यसरी चाहिँ जान्छ। अब यसको तयारी गर्ने तरिकाहरूको बारेमा पनि हामी सिकाउँछौँ, तर लेख्ने बानी गर्नु, थोरै परिचय एक लाइनमा एक वाक्यमा लेख्ने। अब कतिपय कुरा त्यस्तै छ, हेडिङ दिने, सटासट बुँदागत रूपले पनि त्यो बुँदा छोटो छोटा छोटा बुँदामा उत्तर दिने हिसाबले तपाईँहरू त्यसलाई चाहिँ तयारी गर्नुहोला। मैले साथीहरूलाई त्यो कुरामा विशेष विशेष अनुरोध चाहिँ गरेँ। अब तपाईँहरूका जिज्ञासाका कुराहरू के के छन्? तपाईँका जिज्ञासाका कुराहरू के के छन्? त्यो जिज्ञासाका कुराहरू क्लासको बारेमा हाम्रो शिव सरले तपाईँलाई सेयरिङ गर्नुहुन्छ। क्लास कहिले कहिले कसरी कसरी हुन्छ भन्ने बारेमा शिव सरले सेयरिङ गर्नुहुन्छ। अरू तपाईँहरूका जिज्ञासाका कुराहरू मैले थोरै सेयरिङ गरिसकेको छु। यो प्लस टू एजुकेसन पढेकोले पाइन्छ। अब एजुकेसन पढाएर रहन्छ, तर बिएड पढे, प्लस टूमा एजुकेसन थिएन तर बिएड गर्यो, 1 इयर गर्यो, अर्को इयर गर्यो, त्यसले पनि पायो, त्यसले पनि पायो। यति कुराहरू तपाईँले बुझ्नुहोस्। अब कोशी प्रदेशको कोर्स के छ भन्नुभएको छ साथीहरूले। यो कोशी प्रदेशको के छ भन्नुहुन्छ भने अब कोशीको केसमा पर्नु है साथीहरू, 1 नम्बर प्रदेश प्रा.स खण्ड पर ख यो त होइन कि क्लास 1 नम्बर प्रदेश क्लास 1 सुदूरपश्चिम कोशी, कोशी प्रदेशको प्रा.स। यो कोशी प्रदेशको प्रा.स कस्तो छ भने त्यही प्रथम र द्वितीय पत्रको कोर्स एउटै हो, धेरै शिक्षाकै कुराहरू छ। अब प्रथम पत्र लिखित परीक्षा वस्तुगत हुन्छ, त्यो पास भएपछि विषयगत परीक्षामा गइन्छ है। त्यो चाहिँ पढ्न पर्यो यही कोर्स, यही, अनि पहिला वस्तुगतको नेचरले पढ्ने, पछि विषयगतको हिसाबले पढ्ने कोर्स यही है। अब यो पाठ्यक्रममा के छ भन्नुहुन्छ भने एउटै पाठ्यक्रम छ, एउटै पाठ्यक्रम छ। यसमा 10वटा कन्टेन्टहरू छन्। शिक्षाको परिचय र शिक्षा सम्बन्धी सामान्य जानकारी छ, मानव वृद्धि र विकासको कुरा छ, सिकाइ र सिकाइका सिद्धान्त लगाएर उही सङ्घकोले नै काम गरेको हो कि शैक्षणिक योजना, शैक्षणिक मूल्याङ्कन र परीक्षा लगाएर यो हामी सेकेन्ड पेपरमा पढेका कुराहरू आए। कक्षाकोठा व्यवस्थापन, शैक्षणिक सङ्गठन, शिक्षा व्यवस्थापन विकास। अब फर्स्ट पेपरको कुरा आयो, शिक्षा क्षेत्रमा गरिएका विभिन्न प्रयास र अन्तर्राष्ट्रिय कार्यक्रमहरू, शिक्षा सम्बन्धी नीति र कानुनहरू र कार्यालय व्यवस्थापन गरेर अब यो 10वटा एकाइबाट 50वटा अब्जेक्टिभ क्वेसन आउँदो रहेछ। अनि द्वितीय चरणमा यिनै कोर्सबाट, यही सेम कोर्सबाट 4वटा लामो उत्तर आउने प्रश्न, 12वटा चाहिँ छोटो उत्तर आउने प्रश्न गरेर 100 पूर्णाङ्कको यहाँ आउँदो रहेछ। 100 पूर्णाङ्कको यसरी आउँदो रहेछ, 100 पूर्णाङ्कको आउँछ। अब समय चाहिँ यसमा चाहिँ समय पनि मजाले दिइहाल्छ साथी, मजाले 3 घन्टा लेख्न पाइने। यो कोशीमा म गजब गरिदिइहाल्छ। 3 घन्टा भनेपछि मजाले लेख्न पाइन्छ है, तपाईँले धन्न लेख्न पाउनुहुन्छ है। जान्न पर्यो मजाले लेख्न पाइन्छ है, जान्न पर्यो मजाले लेख्नलाई 18 मिनट लेख्न पाइन्छ। किन भन्दा सङ्घको अनि बागमतीको, लुम्बिनीको, गण्डकीको त्यही प्रश्नको भन्दा 5 मिनट बढी समय पाइन्छ। त्यसरी चाहिँ हेर्न पर्यो, त्यसरी हेर्न त्यो भएर त्यो तरिकाले तपाईँहरूले यसलाई ख्याल गरिदिनुहोस्। अब साथीहरूका जिज्ञासा के के छन्, मैले जिज्ञासा हेर्छु, मैले विषयवस्तु नर्मल्ली चाहिँ हेरेँ है। हजुरको बुक किन्दा हुन्छ, मजाले हुन्छ, गजबले किन्ने है, सेकेन्ड पेपर किनिहाल्ने। अब फर्स्ट पेपरको किताब अब अपडेट गरेर पनि आउँछ साथी हो, त्यो भएर पहिला भएका साथीहरूको हकमा त्यो ठिकै छ। अब अहिले नयाँ किन्न पर्ने साथीहरूले फर्स्ट पेपरको कुराहरू हेर्नु होला। मेरो कोशी प्रदेशको किताब छ साथी हो, कोशी प्रदेशको किताब छ, त्यहाँ त्यो चाहिँ किन्न आउँछ। कोशी किन भन्दा त्यहाँ कोशी प्रदेशको किताबमा त्यस्तो धेरै चेन्ज हुने विषय चाहिँ छैन। त्यो भएको हुनाले त्यसलाई त्यहाँ आवधिक योजनाको कुराहरू तपाईँहरूले हेर्नु। अब यो आयोगको पार्टमा चाहिँ गेस पेपर, यो गेस पेपरका कुरा नगरौँ साथी हो। यो आयोगको पढाइमा पनि क्याम्पसका चाहिँ गेस पेपरका कुरा चाहिँ प्लिज नगरिदिनु होला। मैले साथीहरूलाई त्यो पनि तपाईँहरूलाई अनुरोध गरेँ, त्यो खालको पार्ट तपाईँहरू नगरिदिनु होला। मैले साथीहरूलाई त्यो पनि अनुरोध गरेँ। पब्लिक म्यानेजमेन्ट पढाइ भएन भन्नुभएको छ, के को पब्लिक म्यानेजमेन्ट हो? अब यहाँ एकजना साथीले के भन्नुभयो भन्दा, हजुर उपसै जस्तो मान्छे दोहोरो पत्रको उत्कृष्ट तयारी कसरी गर्ने यसबारे डिटेलमा भनिदिनु न, प्रथम पत्र राम्रो हुन्छ त दोहोरो हुँदैन। हुन्छ, दोहोरो पत्रको बारेमा कसरी लेख्ने, कसरी अभ्यास गर्ने, कसरी तयारी गर्ने भन्ने बारेमा मैले तपाईँहरूलाई थोरै सेयरिङ चाहिँ गर्छु। यो क्लासमा मजाले सेयरिङ गर्छु है, क्लासमा हामी मजाले सेयरिङ गर्छौँ साथी हो। त्यो हिसाबले कति पढ्नुपर्छ, कसरी पढ्नुपर्छ भनिदिनु न। बिगिनर्सको लागि मजाले टाइम दिएर पढ्ने, त्यही हिसाबले हेर्नु पर्यो। अघि मेरो साथीहरू तपाईँले त्यसरी चाहिँ हेर्नुहोस्। मैले साथीहरूलाई त्यो चाहिँ नि अनुरोध गरेँ। अब कोशीको किताब भन्नुभएको छ, किताब सबै देखाउने कुरा त यहाँ सम्भव नहोला, तर किताब चाहिँ राम्रो किताब छ, सबभन्दा राम्रो किताबै त्यही छ है। त्यो हिसाबले चाहिँ तपाईँले हेर्नुहोस्, कोर्सको नेचर हेरेर मजाले तयारी गर्ने साथी है, त्यो चाहिँ तपाईँले त्यो काम गर्नुहोला। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गर्छु। यो किताबको कुरा त हरेकको किताबहरू छ है, हरेक प्रदेशको किताब निस्किएको छ, पुस्तक प्राविधिक सहायक भनेको छ, अनि कोशी प्रदेशको किताब भनेको छ। अब कसरी छ भन्नुहुन्छ भने, जस्तो एकाइ एक भन्यो भने, जस्तो शिक्षाको परिचय भन्यो है, अथवा शिक्षाको परिचय भन्यो एकाइ एक। अब यहाँ कोर्समा चाहिँ थोरै राखिदिएको छ साथी हो, जस्तो एकाइ दुई मानव वृद्धि र विकास भन्यो होइन। अब यहाँ किताब कसरी छ भने यो अब्जेक्टिभ पनि यही हो, सब्जेक्टिभ पनि यही, अब्जेक्टिभ पनि यही, सब्जेक्टिभ पनि यही। कोशीको एउटै पेपर, त्यो अब्जेक्टिभ पनि छ, त्यो सब्जेक्टिभ पनि छ है। तपाईँले त्यो कुरा बुझ्ने गरी यो लेखाइ कसरी छ ल हेर्नुहोस् है, मैले वार्निङ। अब त्यो विषयगत पाठ पनि जान्न पर्यो त्यही हिसाबले। अब अरू र अरूको अब यही लेखाइहरूमा अलिकति फरक छ, फरक पनि लेख्न पर्यो। यहाँ विषयगत पाठ हेर्नुहोस्, मनोविज्ञानको अवधारणा टुक्क यति, तपाईँलाई अवधारणा सोध्ने त्यति, त्यो विकासक्रम अब्जेक्टिभमा सोध्यो है। त्यो मनोविज्ञानको परिचय दिनुहोस् भन्यो भने चुट्ट छ, त्यो मध्येको पनि अझ घटाएर लेख्नुहुन्छ। अनि यो अब्जेक्टिभको पार्टमा यी बुदागत कुरा अब्जेक्टिभको पार्टमा भयो। अब मनोविज्ञान व्यवहारको अध्ययन वा विज्ञानको पुष्टि गर्नुहोस् भन्यो भने ठ्याक्क लेख्न सकिने कुराहरू भयो। शिक्षण सिकाइमा मनोविज्ञानको आवश्यकता छोटा छोटा बुदामा, यो धेरै सोध्ने क्वेसन हो, छोटा छोटा बुदामा चाहिँ लेख्ने कुरा भयो। शिक्षा मनोविज्ञान यसको अवधारणा के छ, अनि त्यसैले शिक्षा मनोविज्ञान के हो ल हेर्नुहोस्, बुदागत रूपमा उत्तर लेख्न पाउनुहुन्छ तपाईँले। शिक्षा मनोविज्ञानको क्षेत्रका कुराहरू आए है, शिक्षा मनोविज्ञानका क्षेत्रका कुराहरू आए। यो कुरालाई पनि तपाईँहरूले ख्याल चाहिँ गर्नु है, यो कुरालाई पनि तपाईँहरूले ख्याल गर्ने हैन। शिक्षा मनोविज्ञानको क्षेत्र भनेपछि यसरी आयो है, यसरी शिक्षा मनोविज्ञानको क्षेत्र, अनि यसको आवश्यकतालाई हेर्नुहोस् बुदागत हिसाबले तपाईँहरूलाई हुने। अब मानव वृद्धि र विकास भने वृद्धिको अवधारणा, तर बुदागत रूपले लेख्न खोज्नुहुन्छ, प्यारामा लेख्न खोज्नुहुन्छ, तपाईँको इच्छा अनुसार है, इच्छा अनुसार तपाईँलाई सजिलो हुने त्यो बुदागत कुराले अलिक बढी अब्जेक्टिभलाई सपोर्ट गर्छ, सब्जेक्टिभलाई पनि भइहाल्छ है। यो कुरालाई तपाईँहरूले चाहिँ थोरै ख्याल गर्नुहोस्। अब बुदागत रूपले विकासका कुराहरू भए, को मानव विकासका विशेषता भन्यो। अब तपाईँहरूले परीक्षामा लेख्दा छोटा टक्क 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 हेडी लेख्नुहुन्छ, त्यो कुराहरू तपाईँहरूले ख्याल गर्नुहोस् है। अब यसरी लेखिसकेपछि ल हेर्नुहोस् है साथी, यो किताबको लास्टमा के छ भन्नुहुन्छ भने लास्टमा यो ठ्याक्क यी प्रश्नहरू, लास्टमा चाहिँ प्रश्न आउँछ।
हरेक एकाइमा नमुना विषयगत प्रश्नहरू पनि दिएको छ, नमुना विषयगत प्रश्नहरू दिएको छ हैन। यो नमुना विषयगत प्रश्नहरू दियो। अनि यसको विषय नमुना प्रश्न त तपाईँले उत्तर कसरी लेख्ने, ठ्याक्क हेर्नुहोस्, बाल मनोविज्ञान के हो, शिक्षण सिकाइ मनोविज्ञानको आवश्यकता किन पर्छ, यहाँ यति यति लामो लेखिदिएको छ। जस्तो तिन नम्बरलाई 6वटा साना बुँदा भए पुग्छ है, अथवा यसमा त तपाईँले भ्याइएन भने एउटा एउटा बुँदा भए पनि लेख्न पर्यो, एउटा एउटा बुँदा भए पनि लेख्न पर्यो। त्यो हिसाबले ठ्याक्क लेख्ने, निष्कर्ष लेख्ने। शिक्षा मनोविज्ञान के हो, यसका क्षेत्रहरू उल्लेख गर्नु, ठ्याक्कै नमुना प्रश्न। अब यहाँ अलिकति थोरै थोरै यहाँ मैले लेखेको उत्तर अलिकति लामो होला, तपाईँहरू त पढेर अनि आफ्नोमा लेख्न पर्दा अलिकति चाहिँ छोटो चाहिँ बनाउन सकिन्छ। मैले साथीहरूलाई यति यति कुराको अनुरोध गर्दै गर्दै शिव सर, मैले यति यति कुरा साथीहरूलाई अनुरोध गर्दै केही तपाईँहरूको जिज्ञासाहरू छ, यो कोशी प्रदेशको भयो, अरूको पनि यस्तै यस्तै प्याटर्नमा चाहिँ छ। एज कति हो भन्नुहुन्छ भने निजामती सेवा ऐन आएको छ भने 39 हुन्छ महिलाको हकमा है। निजामती सेवा ऐन आइपुगेछ भने, आइपुगेन भने त्यही पहिलाकै 40 रहन्छ। सम्भवतः निजामती सेवा ऐन आउँछ भन्ने आशा राखौँ, आउँछ भन्ने आशा राखौँ है। अब सजिलो छ साथी हो, निजामती सेवाको जागिर खाँदा एउटा कुरा के छ भने निजामती सेवामा प्रवेश गर्नुभयो भने अब स्थानीय तह र प्रदेशमा 5 वर्षमा तह वृद्धिको विषय छ, छैटौँ तह भइन्छ, प्रा.स. भए पनि अधिकृतको तलब खान पाइन्छ। अब सङ्घमा भयो भने 7 वर्षमा पाइन्छ। सम्भवतः भोलिका दिनहरूमा अब स्थानीय तह र प्रदेशको पनि अब 7 वर्ष बनाउन सक्छ। त्यो हिसाबले तपाईँले यसलाई ध्यान दिनुहोस् अघि। अब यो हिसाबले हेर्नुहोस् हुन्छ। अब सुदूरपश्चिमको कोर्स चाहिँ तपाईँले डाउनलोड गरेर हेर्ने, यस्तै यस्तै नेचरमा छ है, यस्तै यस्तै नेचरमा छ। मैले साथीहरूलाई यति यति अनुरोध गर्दै शिव सर,
सर हजुर, हजुर
हेलो शिव सरले सुन्नुहुन्न एकछिन है साथी प्लिज,
सर, मैले सुनिरहेको छु, सुनिरहेको छु।
एकछिन तपाईँलाई प्रशासनिक कुराहरू पनि सोध्नुपर्छ।
हस् हस् हस्, धन्यवाद सर।
ओके खै हजुर, ल ल ल ल।
हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो आज, भोलि र पर्सि गरेर चाहिँ यो 3 दिनको हामी फ्री क्लासमा चाहिँ तपाईँहरूमा जोडिरहेका छौँ। अब साथीहरूलाई चाहिँ म थोरै यो तपाईँहरूलाई फीहरू सम्बन्धी र त्यसै गरेर चाहिँ यो क्लासको बारेमा चाहिँ थोरै जानकारी गराउँछु। साथीहरूले एकचोटि ध्यान दिएर चाहिँ सुनिदिनु होला। तपाईँहरूले एउटा कुरा चाहिँ के चाहिँ बुझ्नुहोस् भनेपछि तपाईँहरूले चाहे सङ्घको पढ्नुहोस् चाहे प्रदेशको पढ्नुहोस् है, मैले फेरि दोहोऱ्याएँ, एकचोटि साथीहरूले च्याट गर्नुभन्दा अगाडि एकचोटि सुनिदिनु होला। अनि त्यसपछि पनि तपाईँहरूका जिज्ञासाहरू पुरा भएनन् भनेपछि अनि साथीहरूले चाहिँ मलाई भन्नुहोला ल, अनि त्यसपछि च्याट गर्नुहोला है। तपाईँले के बुझ्नुहोस् भनेपछि अहिले हामी आज अन्तर्क्रिया कक्षा तपाईँहरूलाई गरिरहेछौँ भनेपछि तपाईँहरूले सङ्घको, प्रदेशको, सबैको प्रदेशको, कोशी प्रदेश होस् चाहे त्यो के अरे तपाईँको लुम्बिनी होस्, बागमती होस्, मध्य प्रदेश होस्, के अरे कर्णाली होस्, सुदूरपश्चिम होस्, सबै यो 7वटै प्रदेश लगायत त्यसको चाहिँ हामी सङ्घको गरेर चाहिँ हामी 8वटा हामी यो कोर्सेसहरू गर्छौँ। यो गर्दाखेरि तपाईँहरूको समग्रमा 90% कोर्सहरू एउटै कोर्स हो, मिल्छ, खालि यो प्रदेश अनुसार छुट्याएको मात्रै हो 90%। र जुन 10% चाहिँ आफ्नो प्रदेश अनुसारको वा तपाईँको सङ्घमा नमिल्ने, प्रदेशहरूमा नमिल्ने वा कुनै प्रदेशमा मिल्ने अर्को प्रदेशमा नमिल्ने हो, 10वटा मात्रै छ हो, त्यो सहित गरेर चाहिँ हामी यो 8वटैको चाहिँ हामी क्लास सुरु गर्छौँ भनेर चाहिँ साथीहरूले चाहिँ त्यसरी चाहिँ बुझ्नुहोला। तपाईँहरूले एडमिसन भइसकेपछि जुन हामी यो अब यो अहिले अन्तर्क्रिया कक्षा गरिरहेछौँ 19 गतेसम्म तपाईँहरू फ्रीमै जोडिन सक्नुहुन्छ। तर तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भनेपछि यो सङ्घको मात्रै होइन है, यो चाहिँ हाम्रो आफ्नो प्रदेश पनि हो, जहाँ खुल्छ हामी त्यहीँको चाहिँ पढ्छौँ, बुझ्नु भएन? सङ्घको खुल्दाखेरि सङ्घको, त्यसै गरेर प्रदेशको अघि कहिले कहिले खुल्ने भनेर चाहिँ सरले पनि तपाईँलाई जानकारी गराइसक्नु भएको छ। त्यो अन्तर्गत हामी सबैको गर्छौँ र यो सबैको कक्षाहरूको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ म अहिले जानकारी गराउन गइरहेको छु। क्लास कसरी हुने, के कसरी क्लास हुन्छ, शुल्क कति लाग्छ, टिचर टिम को को हुनुहुन्छ, सबै जानकारी गराउँछु ल।
र सुरुमा अब तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु टिचर टिमको बारेमा। फिजिकल क्लास हुन्न साथी हो, फिजिकल क्लास हुँदैन, कहीँ पनि हुँदैन र सकेसम्म नलिनु पनि भन्छु। अब हुँदैन भएपछि लिने कुरो तपाईँहरूको भएन एउटा कुरो है। र किन नलिने भनेर म अन्तिममा तपाईँहरूलाई जानकारी गराउँछु ल। सुरुमा तपाईँहरूलाई टिचर टिमहरू सम्बन्धी मैले जानकारी गराउन गइरहेको छु, जस अन्तर्गत चाहिँ हाम्रो के अरे शिक्षाको लागि आदरणीय गुरु पदमराज आचार्य सर हुनुहुन्छ, त्यसै गरेर युवराज अधिकारी सर हुनुहुन्छ, त्यसै गरेर ईश्वरी प्रसाद पाण्डे सर हुनुहुन्छ। तीनजना गुरुहरू हुनुहुन्छ, जसमा अब फर्स्ट पेपरतर्फको शिक्षा विशेष गरेर चाहिँ हाम्रो पदमराज आचार्य सरले चाहिँ लिनुहुन्छ। त्यसै गरेर चाहिँ हाम्रो के अरे फर्स्ट पेपरकै शिक्षामा चाहिँ हाम्रो के अरे ईश्वरी प्रसाद पाण्डे सर हुनुहुन्छ। मैले यो तपाईँहरूलाई चाहिँ सब्जेक्ट अनुसार चाहिँ क्याटेगोरी गर्न खोजेको। फर्स्ट पेपरको जुन शिक्षा खण्ड छ अब्जेक्टिभ हुन्छ, त्यसमा ईश्वरी प्रसाद पाण्डे सर र पदमराज आचार्य सरको चाहिँ क्लास हुन्छ। र त्यसै गरेर चाहिँ सेकेन्ड पेपरमा चाहिँ शिक्षा सम्बन्धी जुन सेकेन्ड पेपर छ त्यसमा चाहिँ पदमराज आचार्य सर, त्यसै गरेर युवराज पाण्डे सर अनि त्यसै गरेर ईश्वरी प्रसाद पाण्डे सर गरेर उहाँहरू तिनैजना सरहरूको चाहिँ सहभागिता चाहिँ रहन्छ है, त्यो किसिमको रहेको छ। र जुन व्यवस्थापनको पाटो रहेको छ त्यसमा चाहिँ हाम्रो रमेश पाण्डे सर, त्यसै गरेर चाहिँ हाम्रो रामचन्द्र सुवेदी सर गरेर दुईजना सरहरू चाहिँ हुनुहुन्छ। रमेश पाण्डे सर र रामचन्द्र सुवेदी सर गरेर चाहिँ दुईजना सरहरू चाहिँ हुनुहुन्छ है, त्यो गरेर रहेको छ। अनि त्यसै गरेर अब आइक्यू सङ्घमा चाहिँ आइक्यू छैन होइन, तर कुनै कुनै प्रदेशहरूमा चाहिँ आइक्यू भएको कारणले गर्दाखेरि आइक्यूको पनि क्लास हुन्छ। त्यसमा चाहिँ कुमार तिमिल्सिना सरबाट चाहिँ आइक्यू कक्षा हुन्छ र जिके को लागि हाम्रो टोटली सबिन घिमिरे सरबाट चाहिँ जिके क्लास चाहिँ हुन्छ है। यसरी चाहिँ गरेका छौँ। यो चाहिँ हाम्रो टिचर टिमहरू रहेको छ है। तपाईँले स्क्रिनसट गरेर राख्दा पनि हुन्छ साथी हो, तपाईँले बिर्सिन्छ पछि हेर्नुपर्छ अनि तपाईँले स्क्रिनसट गरेर राख्नुहोला। अनि त्यसै गरेर चाहिँ हाम्रो कक्षा समयको बारेमा अब म तपाईँहरूलाई चाहिँ कक्षा समयको बारेमा चाहिँ जानकारी गराउँछु। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ कक्षा समय चाहिँ हामीले मजाले छुट्याइदिएका छौँ, जसअनुसार चाहिँ बिहान 5 बजेदेखि 6 बजेसम्म हामी फर्स्ट पेपरको एजुकेसन क्लास गर्छौँ। बिहान 5 बजेदेखि 6 बजेसम्म फर्स्ट पेपरको एजुकेसन क्लास गर्छौँ। अनि बेलुका चाहिँ 7 बजेदेखि 8 बजेसम्म चाहिँ हामी जिके कक्षा गर्छौँ है। 7 देखि 8 को जिके क्लास गर्छौँ। त्यसै गरेर 8 बजेदेखि 9 बजेसम्म चाहिँ हामी आइक्यूको सेसन गर्छौँ। यो चाहिँ प्रदेश अन्तर्गत के अरे सङ्घमा नभए पनि अब प्रदेश अन्तर्गत छ, त्यही भएर चाहिँ यहाँहरू साथीहरूले चाहिँ यो पनि पढ्ने, 8 देखि 9 को क्लास पनि पढ्नु पर्यो आइक्यू है। अनि त्यसै गरेर चाहिँ 9 बजेदेखि 10 बजेसम्म, 10:30 बजेसम्म चाहिँ हामी सेकेन्ड पेपरको क्लास गर्छौँ है। सेकेन्ड पेपरको चाहिँ क्लास गर्छौँ। यो चाहिँ हाम्रो कक्षा समय रह्यो, जसमा चाहिँ हामी दैनिक तपाईँको बिहान 1 घन्टा अनि त्यसै गरेर बेलुका चाहिँ करिब करिब हामी 3.5 घन्टा गरेर चाहिँ 4.5 घन्टा क्लास गर्छौँ है। यो किसिमको रहेको छ। र शुल्कको विषयमा चाहिँ जम्मा शुल्क हाम्रो नयाँ नियमित शुल्क भनेको 7,000 रुपियाँ शुल्क हो। त्यसमा पनि पहिलो भर्ना गर्ने 15 जना साथीहरूको लागि विशेष डिस्काउन्ट गरिएको छ, जसमा चाहिँ 5,000 रुपियाँ मात्रै शुल्क लाग्छ है। फीको बारेमा तपाईँहरू धेरैजना साथीहरूले सोधिराख्नु भएको प्रश्न मैले तपाईँहरूलाई फेरि दोहोऱ्याएँ। फीको बारेमा चाहिँ हाम्रो नियमित फी भनेको 7,000 रुपियाँ शुल्क हो, नियमित फी भनेको, जसमा चाहिँ तपाईँहरू मध्येबाट यो 15 जना साथीहरूले चाहिँ स्पेसल डिस्काउन्ट पाउनुहुन्छ, जस अन्तर्गत तपाईँहरूले जम्मा 5,000मा तपाईँहरूले फर्स्ट पेपर, सेकेन्ड पेपर, यो सङ्घ प्रदेश सबै तहको तपाईँहरूले चाहिँ के पाउनुहुन्छ, क्लास पाउनुहुन्छ है। यो किसिमको चाहिँ हाम्रो क्लासको चाहिँ सेड्युल, त्यसै गरेर शुल्कको विषय रहेको छ। र तपाईँहरूले भर्ना भइसकेपछि दैनिक लाइभ क्लास, त्यसै गरेर पिडिएफ नोट, भिडियो रेकर्डेड कक्षा, दैनिक अनलाइन टेस्ट इक्जाम र परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले क्लास पाउन सक्नुहुनेछ है साथी हो। मैले तपाईँलाई त्यो पनि जानकारी गराएँ। अब तपाईँहरूका केही जिज्ञासा छन् भनेपछि अब तपाईँले च्याटमा राख्नुहोस्, म तपाईँहरूका जिज्ञासाहरू सम्बोधन गर्छु ल। अब तपाईँहरूका जिज्ञासाहरू के छन् ल राख्नु त, केही बुझ्नु भएको छैन, केही सोध्नुहुन्छ भनेपछि ल तपाईँहरूका जिज्ञासाहरू राख्नु, म तपाईँहरूका जिज्ञासाहरू लिन्छु है। यहाँ फीको बारेमा तपाईँहरूले फेरि सोध्दै हुनुहुन्छ, 5,000मा सबै प्रदेशको, मैले भनिसकेँ तपाईँले एउटा मात्रै प्रदेशको भनेर बुझ्नु भएन कि हामी 8वटै क्षेत्रको गर्दैछौँ। 8वटै भनेको एउटा सङ्घ र त्यसै गरेर 7वटा प्रदेशको गर्दैछौँ है।
त्यो चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। अनि आइक्यूको करिकुलम नि भनिदिनु न भन्दा आइक्यूको करिकुलम सरले भनिहाल्नुहुन्छ। आइक्यू क्लासमा सरले तपाईँहरूलाई चाहिँ जानकारी गराइहाल्नुहुन्छ है।